एउटा सबैले भोगिरहेको विषय उठान गर्न चाहन्छु। स्वास्थ्य सेवाको क्षेत्रमा ग्रामीण भेगमा विशेषज्ञ सेवाको कस्तो आवश्यकता छ र के महत्त्व छ भन्ने बारेमा म उठान गर्न चाहन्छु। सायद यो सबै तपाईहरूको मनमा पनि यही आइरहन्छ जो मेरो मनमा आइरहन्छ। हाम्रो अस्पतालमा 2 घन्टा हिँडेर 83 वर्षको एउटा बुढी आमा 5 घन्टा अर्को बस चढेर दमको रोगको उपचार गर्न आउँछन्। 7 घन्टा त्यो बिताउँदाखेरि पनि उनी बिहान 2 बजे उठ्छिन् अनि दमको उपचार गर्न भनेर आउँछिन्। जब श्वास प्रश्वास रोगका विशेषज्ञ, फोक्सो विशेषज्ञ हाम्रो अस्पतालमा आउँछन्। एकजना मुटुको भल्भको बाथ मुटुको रोग भएको एउटा बहिनी 3 घन्टा हिँड्छिन्, 3 घन्टा बसमा चढ्छिन्, मुटुको रोगको डाक्टर आएको बेलामा हाम्रो अस्पतालमा आइपुग्छिन्। यस्तै यस्तै धेरै उदाहरणहरू छन् कि विशेषज्ञ सेवा लिनका लागि कुनै गाउँका नेपाली जनता काठमाडौँबाट आएका, मन्थलीमा आएका डाक्टरलाई भेट्नलाई ऊ रोगी त छँदैछ, तर उसले हिँड्नुपर्छ, उसले बसमा यात्रा गर्नुपर्छ। यसमा एउटा यक्ष प्रश्न के हो भने 3टा 4वटा विशेषज्ञ सेवा भएको अस्पतालले घेरिएर बसेका सहरका बासिन्दाहरू र गाउँको कुनामा बसेर जीवन भोगिरहेका ती मानिसहरू, ती जनता नागरिकहरू, तपाईँले नेपाली जनताको नागरिकताको प्रमाणपत्र हेर्नुभयो भने उनीहरूको दुवैको हैसियत एउटै हो, उनीहरूको मतदानको अधिकार पनि एउटै हो, उनीहरूको प्रधानमन्त्री हुन पाउने अधिकार पनि एउटै हो। तर यो किन विभेद? यो एउटा नेपालको सबैको, सबै ठाउँको एउटा यक्ष प्रश्न हो। यसमा म कसैलाई पनि दोष दिन लागिरहेको छैन कि नेपालको भौगोलिक बनावट, नेपालमा उपलब्ध विशेषज्ञ डाक्टरहरू, उपकरणहरू, यहाँको यातायातको सुविधाहरू, यो सबै हेर्दाखेरि साँच्चै नै यो धेरै कठिन काम छ कि विशेषज्ञ सेवा गाउँमा रहेका कुना कन्दरामा रहेका जनतालाई कसरी पुर्याउने। भनिन्छ कि जहाँ समस्या छ त्यहाँ समाधान छ। आवश्यकता छ इच्छा शक्तिको, आवश्यकता छ गर्ने हातहरूको, आवश्यकता छ दृढ सङ्कल्पको। अब हामीले अहिले भइरहेको जुन सेवाको पर्याप्तताको कुरा गऱ्यौँ भनेदेखि कति हाम्रा देशका नागरिकहरूलाई आफ्नो जिल्ला सदरमुकामसम्म उनीहरूको देश छ, त्योभन्दा पर उनीहरूले आफ्नो देश चिनेका छैनन्। नागरिकता बनाउन आउँदा, मालपोतमा जग्गा पास गर्न आउँदा सदरमुकाममा भएको अस्पतालसम्म त्यो गर्नका लागि दोस्रो काम स्वास्थ्य सेवा लिन आउने हो उनीहरूको, त्योसम्म उनीहरूको पहुँच छ र त्योभन्दा पर जानलाई उनीहरूलाई धेरै कठिन छ। कठिनाइ धेरै किसिमको छ। घरमा जम्मा 2जना वृद्ध वृद्धा छन् अथवा उनीहरूसँग 2जना केटाकेटी छन्, उनीहरूसँग गाई भैँसी छ, बाख्राहरू छ। ज्यान भएको चिज घरमा पालेपछि त्यसले खानुपर्छ, उनीहरूले 24 घन्टा पनि घर छोडेर हिँड्न सक्दैनन्। अब यो भयो बिरामीतर्फको हाम्रो भने सरकारतर्फको हामीले कुरा गऱ्यौँ भनेदेखि, सेवा प्रदायकको तर्फको कुरा गऱ्यौँ भनेदेखि स्वास्थ्य सेवालाई एकदम महँगो नै पर्छ, किनभने उपकरणहरू महँगो हुन्छ, विशेषज्ञ डाक्टरहरू पुर्याउनलाई गाह्रो हुन्छ। पर्याप्त विशेषज्ञ सेवाहरू हाम्रो समाजमा अथवा हाम्रो देशमा भए तापनि अथवा यो सहरहरूको अस्पतालहरूमा उपलब्ध भए पनि ग्रामीण भेगमा ल्याउन धेरै गाह्रो छ।